एक दिन जङ्गलमा एउटा लाटो बाख्रो बस्थ्यो। त्यो बाख्रो अलि अनौठो थियो। ऊ कहिलेकाहीँ आफैसँग कुरा गर्थ्यो। एक दिन बाख्रो ठूलो रुखमुनि उभिएर कराउन थाल्यो, "म आज तीनवटा बाघ खान्छु।" त्यो कुरा नजिकै बसेको बाघले सुनेछ। बाघ डराएर सोच्न थाल्यो, "ओहो, यो सानो बाख्रोले तीनवटा बाघ खान्छ रे, म त तुरुन्त भाग्नुपर्छ।" बाघ डराएर भाग्न थाल्यो। त्यतिबेला बाटोमा स्याल भेटियो। स्यालले सोध्यो, "ए बाघ दाइ, किन यति छिटो भाग्नुभएको?" बाघले डराउँदै भन्यो, "त्यो बाख्रोले तीनवटा बाघ खान्छ रे।" स्याल ठूलो स्वरमा हाँस्यो, "बाघ दाइ, तपाईँलाई बाख्रोले डरायो?" स्यालले भन्यो, "आउनुहोस्, मसँग जानुहोस्, यदि डर लाग्यो भने मलाई खानुहोस्।" दुवैजना बाख्रो भएको ठाउँमा गए। बाख्रोले टाढाबाट देख्यो र चिच्यायो, "अरे स्याल, मैले त तीनवटा बाघ मगाएको थिएँ, एउटा मात्रै किन ल्यायौ?" यो सुनेपछि बाघको हालत खराब भयो। बाघले सोचे, "ओहो, स्यालले मलाई फसाएछ।" बाघ यति डरायो कि फेरि धुरु धुरु भाग्न थाल्यो। स्याल चिच्यायो, "ए बाघ दाइ, म त मजाक गर्दै थिएँ।" तर बाघ त यति छिटो भाग्यो कि धुलो मात्र देखियो। बाख्रो एक्लै उभिएर हाँस्न थाल्यो, "म त घाँस खाने बाख्रो, तर बाघ त मसँग डराएर भाग्यो।" जङ्गलका सबै जनावर यो कुरा सुनेर धेरै हाँसे।